हेर्ने कथाका प्रकाशसँग बिहे गर्छु भन्दै मिडियामा आइन् यी युवती। भन्छिन्, सम्पत्ति नहेरी जिन्दगीभर साथ दिन्छु।
उहाँ पनि भर्जिन, म पनि भर्जिन होइन। मलाई जस्तो दुःख उहाँलाई पनि त्यस्तै परेको रहेछ।
कुरा सुन्नुभयो?
माया।
फेरि अर्की आइन्। प्रकाश त मलाई उधुम्मै मन पर्यो। हँ, प्रकाशको पीडा र मेरो पीडा उस्तै हो। हो, प्रकाशको एकदमै मलाई माया जागेर आयो। अनि त्यसपछि म प्रकाशलाई चाहिँ माया गर्छु, प्रेम गर्छु भनेर। सजिलो छ है, मुखमा आयो, मनमा आयो, जे मन लाग्यो त्यही बोलिदिने के। पहिला पहिला छोरी मान्छे लजाउँथे हौ, यस्तो कोही केटा मन परिहाल्यो भने पनि भन्न अलि हिचकिचाउने। तर अहिले त अब कतिौँ शताब्दी हो, छोरा मान्छे लजाउँछन् बरु छोरी मान्छे लजाउँदैनन्, किनभने धेरै एजुकेटेड भइसके। तर छोरी मान्छे अलि लजाएकै राम्रो हो। यसरी सामाजिक सञ्जालमा आएर उधुमै मचाउनु अलिकति हो। फेरि कोही मान्छे भाइरल हुनु हुँदैन, त्यसको नाम लिएर म माया गर्छु, म प्रेम गर्छु, ट्याटु नै खोप्छु भन्ने फेरि धेरै आउँछन् क्या। सो यो बहिनीको पनि भरभरोसा त मलाई लाग्दैन। भोलि प्रकाशसँग बाइदवे बिहे गर्छु, म मन पराउँछु भनेर विवाहबारी गरेर घर गरेर खालिन् जस्तो मलाई लाग्दैन। दुई दिनकी चाँदनी होइन। ओहो, कुरा सुन्दा पनि विरक्त लाग्ने के कसै कसै क्या। के बोल्नु के बोल्नु भयो मलाई, कुरा सुन्दा म आफैलाई लाज लाग्ने के। फेरि म भर्जिन रे, ऊ पनि भर्जिन रे। हे प्रभु नारायणम वासुदेव, कसकी छोरी होली नि नि, यिनका बाबुआमाले यिनको भिडियो हेर्दैनन् होला त, कस्तो बोल्न सक्या भनेको। उधुम्मै मन पऱ्यो रे प्रकाश दाई। प्रकाश दाईले एक्सेप्ट गर्ला नि त भन्ने अरे के, प्रेम प्रस्ताव चाहिँ प्रकाशले एक्सेप्ट गर्ला नि त भन्ने अरे। किनभने अहिले प्रकाशको घर बन्दैछ, सरसहयोग हुँदैछ। मान्छेका आँखा जाने भनेकै त्यस्तो त्यस्तै ठाउँमा हो। उसको दुःख बुझ्ने, उसको पीडा बुझ्ने त कमै होलान्, तर अहिले सरसहयोग मिल्दैछ, घर बन्दैछ। अनि बिस्तारै बिस्तारै मलाई मनपर्छ भनेर मान्छेहरू यसरी हुत्तिनु जायजै हो, होइन? हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला, मलाई त लाज लाग्यो भन्ने। सो गाइज, आजको लागि यति डोज है त। फेरि आफूलाई देखेको कुरा हजुरहरूसँग सेयर गर्न मन लागिहाल्ने। Thanks for watching this video, guys.